नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्दछु। आजको artistkhabar.com को आर्टिस्ट फर्स्टमा हामी यस्ता कलाकारलाई ल्याएका छौँ जो कलाकारको गीत तपाईँले धेरैजसो अथवा दैनिक जस्तो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। आज हामी लोक गायकलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ लोक गायक पशुपति शर्मा। पक्कै पनि चिनिसक्नु भएको छ। दाइ, स्वागत छ आर्टिस्ट फर्स्टमा।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन।
अरूका दिनमा आर्टिस्ट फर्स्टमा पहिलो गायककै रूपमा तपाईँलाई लिएका छौँ। एकजना गायिका दिदीलाई हामी लिइसकेका छौँ, गायकको रूपमा तपाईँलाई लिएका छौँ। शर्मिला दिदीसँग कुराकानी गरिसकेका थियौँ। हाम्रो आर्टिस्ट फर्स्टमा तपाईँका पहिलो कुराकानीहरू गर्छौँ, रमाइला कुराहरू, दुःखका कुराहरू, सुखका कुराहरू, गीत सङ्गीतका कुराहरू। दाइको गीत सङ्गीत त मैले पक्कै जोड्नु छु नै। सुरुको कुराकानी गरौँ, घरतिरको कुराकानी। सुरुको घर कहाँ थियो होला?
मेरो घर चाहिँ अहिले पनि त्यही हो, सुरुको अहिले भन्दा नि स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 3 साउथर भन्छ त्यहाँ। मेरो बाल्यकालले त्यहीँ बित्यो। अब अहिले पनि बुवा मम्मी त्यहीँ बस्नुहुन्छ, म यता काठमाडौँतिर छु। स्याङ्जा हो।
घर चाहिँ स्याङ्जा। पहिलो स्कुलको कुराकानी गर्दा,
पहिलो सुरु little flower English boarding school भन्ने थियो, त्यही स्याङ्जाकै बाटखोलामा। म नर्सरीमा त्यहीँ जोइन भएको हो, little flower English boarding school.
Okay, स्कुलको कुराकानी गरिरहँदाखेरि तपाईँ अलि अलि जानी हुँदा अथवा अलि बुझ्ने हुँदाखेरि कहिले चकचक गरेको क्लासरुमभित्र अथवा सरले पिटेको त्यही त्यस्तो सम्झिनुहुन्छ कुनै क्षणहरू?
त्यसो नि म बरु अहिले बरु म अलि अल्छी छु जस्तो लाग्छ। म सानोमा, म अहिले पनि लाग्छ म सानोमा मेरो त्यो आचरण कसरी आयो होला। मलाई नर्सरीमा पढ्दा पनि म पढ्नुपर्छ, म ठुलो बन्नुपर्छ होइन, अनुशासित बन्नुपर्छ भन्ने आउँथ्यो। अरू बच्चा चाहिँ हल्ला गरिरहँदा नि म किताब कापीमा चाहिँ एबिसिडी लेखेर बसिरहेको हुन्थेँ होइन। पछि त्यसपछि चाहिँ त केजीमा वानमा पढ्दा त त्यहाँको प्रिन्सिपलले चाहिँ मलाई दुईवटा तिनवटा स्कुल लानु भएको थियो। मेरो ह्यान्डराइटिङ देखाएर विद्यार्थी पनि यस्तो हुनुपर्छ, एलकेजी केजीमा वानमा पढ्ने विद्यार्थी यस्ता छन् भनेर मलाई दुईवटा स्कुल लगेको मलाई याद छ। त्यो त चञ्चले चाहिँ म थिइनँ। हजुर हजुर
तपाईँ हामीले बुझेसम्म अलिक पढ्नमा धेरै ट्यालेन्ट हुनुहुन्थ्यो,
हो, म पहिला चाहिँ थिएँ। पछाडि जब 6-7 क्लासपछि मलाई लोकसङ्गीतप्रति अलिकति आकर्षण बढ्यो होइन, म कलाकार बन्नुपर्छ भन्ने भाव आयो। त्यसपछि चाहिँ अलिकति कम,
त्यसपछि कम भयो है। पढाइको सिलसिला गरिरहँदाखेरि सानो क्लासको कुरा भइहाल्यो, अलि टिन एजमा पुगिसकेपछि 10 क्लासभन्दा अलिक पार गरिसकेपछि पहिलोपटक अब चाहिँ माया प्रेममा परेछु है भन्ने खालको कुनै त्यस्तो पऱ्यो तपाईँलाई?
बरु 9-10 क्लासमै पढ्दा बरु हो होइन। अब स्कुल पढिरहेका कोही लेडिज देख्यो भने पनि सपना देखिरहेको हुने होइन, एकहोरो मनपर्ने।
कति क्लास सम्झ्यौँ न, 9 क्लासमा पढ्दाखेरि म यस्तो गरेको थिएँ भने एउटा कुनै ठ्याक्कै सम्झिनुहुन्छ, यो ऊ बेन्चमा त बस्थेँ, उनी बस्थेँ नि, म यो बेन्चमा बस्थेँ भन्ने त्यस्तो ठ्याक्कै कल्पना सम्झिनुहुन्छ?
9 क्लासमा होइन, कोही मेरै क्लासमा पढ्ने एउटा केटालाई मन पराउँथेँ मैले होइन। ऊ स्कुल आएन भने नि किन आएन किन आएन भने जस्तो हुने, आयो भने नबोले पनि हा मन छङ्ग आनन्द हुने चाहिँ हुन्थ्यो होइन। सपना पनि कहिले सपनासँगै घुम्नु गएको देख्ने,
प्रेम प्रस्ताव राख्नु भएन
कहाँको नि गाउँको सोझो मान्छे डरायो भने मन मात्रै पराने एकहोरो।
मनमा त।
9 क्लास पढ्दा हो।
अनि कहिले पछि अनि उनलाई देख्नै छाडियो, एसएलसी पछि अथवा?
एसएलसी पछि त म अहिलेसम्म भेट भएको छैन होइन। म पनि यतापट्टि आएपछि आफ्नै गीत सङ्गीततिर बढी सक्रिय रहेँ, त्यसपछि भेट भएको छैन।
तपाईँले त मन पराउनु भयो, तपाईँलाई आयो कि नै प्रस्ताव कुनै?
स्कुल पढ्दा चाहिँ त्यस्तो भएन, तर यहाँ यता आएर इन्टर पढिरहँदा र गीत सङ्गीतमा लागिसकेपछि चाहिँ नि
ओहिरो भयो होला,
केही आए
आयो भन्दा पनि ओहिरो भन्दाखेरि झन् धेरै आएको आयो भयो।
आएको आयो भन्दा नि आएँ। अनि म गीत सङ्गीतमा लागिसकेपछि अब तेरो छोरो गीत सङ्गीत लाग्यो, तेरो छोरोले घरमा आएर बिहा गर्दैन, कसलाई बोकेर आउँछ भन्ने हिसाबको टर्चर गाउँमा दिइरहँदो रहेछ आमालाई। मेरो मम्मीले जहिले गए पनि ए गीत गाउने मान्छे त यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे होइन, अनुशासित हुँदैन अरे, यता हुँदैन उता हुँदैन अरे भन्ने हिसाबले अलिकति शङ्का शङ्का कुराकानी गर्ने। अनि मैले चाहिँ यसो सोचेँ, हामी कलाकार आफै अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। मैले मेरो आमाको मेरो बुवाको चाहना जुन मेरो घरबाटै बिहा गर्ने चाहना छ म त्यही पुरा गरिदिनुपर्छ भन्ने हिसाबको मनमा आइरह्यो मलाई। म अनुशासित हुन्छु, मर्यादित हुन्छु र म लोकसङ्गीतमा लागिरहन्छु भन्ने आइसकेपछि म पछाडि पढाइतिर ध्यान, यता गीत सङ्गीततिर ध्यान, त्यतापट्टि दिमाग नै गएन। त्यो दिमाग नजानाले पनि मलाई लोकसङ्गीतमा धेरै राम्रो भएको छ। किनकि मेरो दिमाग एकहोरो म गीत कस्तो गीत सिर्जना गरौँ, पहिला म प्रत्यक्ष दोहोरी बढी गाउँथेँ होइन। प्रत्यक्ष दोहोरी गाउने म प्रतियोगितामा कसरी गाउँ, केटीले यसो भनौँ भने मैले कसरी भनौँ, त्यो दिमागै एकहोरो, गीत सङ्गीतमै एकोहोरियो। कुनै क्षेत्रमा पनि सफलता प्राप्त गर्नको लागि चाहिँ नि एकोहोरिनु चाहिँ पर्दो रहेछ।
भनेपछि त्यही भएर अहिले पनि तपाईँका बढी दोहोरी गीत नै अलिक बढी हिट अथवा भनौँ न स्टेज बेसका अथवा आसपास दोहोरी जति गाइन्छ प्रत्यक्ष त्यति बढी दर्शकले मन पराइदिनु भएको छ।
तपाईँको गीत सङ्गीततिरै छिर्न चाहन्छु। सुरुमा म गायक बन्छु, गीत गाउँछु भन्ने कुन समयमा आएको थियो तपाईँलाई त्यस्तो भावना?
मलाई त्यही 5-6 क्लास पढ्दा हो होइन, म 6 क्लासमा चाहिँ नि बाल दिवसको दिनमा चाहिँ भदौ 4मा हुन्थ्यो। मैले दोहोरी गीत प्रतियोगितामा भाग लिएको थिएँ जिल्ला स्तरीय होइन, त्यहाँ म द्वितीय भएको थिएँ। त्यो द्वितीय भएपछि सबैले बाटो हिँड्दा नि अस्ति दोहोरी आउने केटो यो भने, म सानो सानो काले काले केटो भने उ यो कालो कालो केटालाई अस्ति गीत गाएको भन्ने सबैले त भन्दा उहो म त ठुलै भएछु क्या भन्ने भयो। अनि पछि चाहिँ होइन अब अग्रज कला गीत सुनिरहँदा मेरो आवाज पनि यसरी रेडियोमा बज्दिएदेखि पहिला त रेडियो नेपालबाट सुन्ने होइन भन्ने आउँथ्यो। त्यही 5-6 क्लास पढेपछि सुरु भयो
ठ्याक्कै एल्बम निकालेको चाहिँ
59 सालमा।
काठमाडौँ आउनुभयो, काठमाडौँ आएर
हजुर, काठमाडौँ आएर म 56मा काठमाडौँ आएँ। 56 57 58मा मैले इन्टर सकेँ होइन। इन्टर सकेपछि मात्रै 58 सालको लास्टबाट दोहोरी साँझमा म छिरेको थिएँ। त्यही दोहोरी साँझमा छिरिसकेपछि 59 सालको सायद सुरुवातमा होला।
गीत सङ्गीतमा लागिसकेपछि र सुरुमा मलाई गीत सङ्गीतमा नलागेको कुरा गरौँ, तपाईँको पहिलो कमाइको कुरा गर्न चाहेँ भने कुन चिजबाट र कति भएको थियो होला?
मेरो सुरु कमाइ नै मेरो त्रिवेणी दोहोरी साँझमा मैले दोहोरी गाउन गएको थिएँ। मलाई एउटा भोकल सिकाउने लाक्पा शेर्पा सर हुनुहुन्थ्यो, उहाँले नै त्यो दोहोरी साँझ किन्नु भएको थियो। त्यहाँ दोहोरी मैले उहाँसँग भोकल सिकेँ बापत मैले 800 तिर्नु पर्थ्यो। अब उहाँले चाहिँ नि पशुपति भाइ अब तिम्रो स्वर चाहिँ नि दोहोरीमा एकदम म्याच हुन्छ, मैले दोहोरी साँझ किनेँ, तिमी त्यहाँ गाउनु पऱ्यो, म महिनाको 3000 दिन्छु भन्नुभयो। मेरा बाबा मलाई त के कानै भयो त्यसपछि त मेरो सुरुको कमाइ नै त्यो 3000 हो। मैले एकदम सानोदेखि पैसा मास्ने खर्च गर्ने, त्यो 3000 त मैले त्यहाँ खाएर भ्याइसकेको थिएँ।
केमा खर्च गर्नुभयो होला
अब त्यहाँ खाजा खाने के खाने अरूलाई पनि खायो खायो भन्ने। अब त्यो बेला त भर्खर 18-19 वर्षको केटा होइन, अब जोगाइन। दोस्रो महिनाको 3000 तलब चाहिँ नि मैले बचाएको थिएँ। साथीले के गर्ने जोगाएर त राखिनँ, कोही साथीलाई बोलाएर खुवाइ आउँला।
है? पहिलो कमाइको कुरा भयो। त्यसपछि गीत सङ्गीतमा लागिसकेपछि एल्बम तपाईँले 2059 सालमा निकाल्नुभयो। त्यसपछि अलिक बढी चल्यो अब अथवा अलिक दर्शकले मन पराइदिनु भयो, श्रोताले मन पराइदिनु भयो भन्ने आफूलाई लागेको क्षण चाहिँ कुन कुन गीतमा थियो?
त्यो तिजको गीत थियो, हे क्यारम अचम्मै राम्रो नाचे मरीले, क्यारम मरकै कमर भाँचे मरीले भन्ने गीत थियो तिजको। मैले अहिले त मलाई भर्खर पढाइ बिचमा ग्याप भएर फेरि पढाइ सुरु गरेको थिएँ। त्यस्तो गीत चल्यो चल्यो भने त्यो दिमाग भन्दा नि म गीत गाएँ सकियो भनेर घर बसिरहँदा एक दुई साथीले तेरो गीत त बसपार्कतिर उसमा बजिरहेको थियो, उता बजिरहेको थियो भन्ने कुरा सुने। पछि त्यस तिजमा राम्ररी भयो त्यो गीत चाहिँ। अब अलिअलि आकार आयो कि भन्ने भयो त्यसबाट।
त्यसपछि त्यो क्षणमा त्योभन्दा अगाडि तपाईँलाई पशुपति शर्मा भनेर बाटोमा हिँडिरहँदाखेरि कसरी चिन्नुहुन्थ्यो त्यस्तो?
होइन म भने नि म 59 सालदेखि 64 सालसम्म प्रत्यक्ष दोहोरी गायनमा म धेरैचोटि गीत गाएको छु। म 60 सालमा त टुबोक दोहोरी प्रतियोगितामा म फाइनलमा पुगेर द्वितीय भएको थिएँ। लगत्तै चलचित्र विकास बोर्डले गरेको दोहोरीमा म फर्स्ट भएको थिएँ। जस राम्रो दोहोरी गाउने भनेर मलाई चिन्नुहुन्थ्यो लगभग लगभग।
सँगसँगै आर्टिस्ट फर्स्टको पहिलो कुराकानी गरिरहँदाखेरि गीत सङ्गीत सँगसँगै अरू कुरा पनि म जोडिरहेको छु। तपाईँको पहिलो कुराकानीमा पहिलोपटक मोबाइल कति सालमा र कुन मोबाइल बोक्नु भएको थियो होला?
त्यो नोकियाको थियो होइन, नोकियाको त 1100 मोडल होइन, अझ कम कि अलिक ठुलो टाउको हुन्थ्यो होइन, बडो बडो हुने त्यो सस्तो। त्यो बेला 6000 पर्थ्यो, पछि त 10,000 1100मा पाइन्छ राजा त है। मैले 6000मा किनेको थिएँ। त्यो पहिला के थियो भने फोन उठाए पनि पैसा लाग्थ्यो हेर्नुहोस् होइन, उठाए पनि लाग्थ्यो।
अरू त आउँदाखेरि उठाए पनि लाग्यो।
त्यो कसैले फोन गर्यो भने मोबाइलमा पैसा हाल्नको पहिले उठायो भने बरु फोन काटेर बाहिर गरेर गरिन्थ्यो, अलिक सस्तो पर्छ भनेर होइन। त्यो नोकियाको हो, नोकियाको अहिलेको बेसी सस्तो मध्ये त्यो बेला त 6000मै किने मैले।
कति वर्षको कति वर्षको हुनुहुन्थ्यो होला त्यतिखेर?
त्यो 60 सालमा होला।
60 सालमा। तपाईँको आफ्नो पहिलो कमाइले नै किनेको त्यस्तो चिज छ जुन कुरा तपाईँले हो मैले पहिलो कमाइले यो गरेँ भनेर मोबाइलमा अथवा कुनै सवारी साधनमा?
होइन, त्यो मोबाइलै हो, मोबाइल हो। त्यसपछि बिहे गरेपछि मेरै कमाइले मैले बाइक लिएँ होइन। अब पछि त धेरै कुराहरू किन्दै किन्दै गयो होइन। मलाई बाइक लिँदा चाहिँ बडो मजा भएको थियो। त्यो जहिले नि काठमाडौँबाट सुरुमा चाहिँ नि आइपुग्दा अब गाउँबाट आएको न हो होइन, हिँड्दै हिँड्दै कलेज आइन्थ्यो, हिँड्दै हिँड्दै गइन्थ्यो। बाटोमा बेच्दा त्यो केराहरू त्यो छुट्टियो केरा बेचेर राख्थ्यो क्या, 5 रुपियाँमा 6-7 वटा पाइन्थ्यो त्यो सोफा के अरे त्यो सुपोमा, त्यो खाइन्थ्यो। पछि त्यही बाटो अनि म काँधमा गुन्द्री बोकेरै काठमाडौँ आएको होइन। पछि बाइकमा हिँड्दा नि मेरो म त ठुलै गरेँ क्या भन्ने चाहिँ भएको थियो मलाई।
भनेपछि पहिलो आफ्नो कमाइबाटै बाइक किन्नु भएको थियो। अहिलेको कुराकानी गर्दाखेरि कुन सवारी साधनमा हिँड्नुहुन्छ?
अहिले म बाइकमै हो होइन। अब साथीभाइले त सबैले भन्नुहुन्छ अहिले त तिमी गाडी किन्नुपर्छ, तिमीले पनि गाडी नकिने कसले किन्छ अब गाडी भन्नुहुन्छ अग्रज दाइले पनि। मैले सोच्छु अब आफूले सुरुको धरातल पनि बिर्सनु हुँदैन। म गाउँमै माटोमै खेलेर हुर्किया हो, गाई गोरु चराएर हुर्किया हो, घाँसपात गरेर हुर्किया हो होइन। कलाकार छु र अहिले त्यो आधार बनाएको छ। मैले अहिले गाडी चढेर पुरो छाटपाट पारेर चाहिँ भोलि फेरि त्यही बेचेर बाइकमा झर्नु पर्ने मजा आउँदैन होइन। फेरि पेसा सस्टेनेबल छैन, दिगो छैन। अब भोलि सधैँ पशुसँग चलिरहन्छ भन्ने पनि छैन। फेरि हामीले नयाँ पुस्तालाई पनि प्रोत्साहित गर्नुपर्छ, नयाँ पुस्तालाई पनि आऊ भन्नुपर्छ, सिकाउनुपर्छ। त्यसले गर्दा पनि त्यही बाइक नै ठिक छ मलाई। म त्यो बाइकमा त माथि चढ्दिनँ भनेको छु। भोलि बेसी राम्रो हुँदै गयो भने किनौला। अहिले चाहिँ म त्यहीँ सन्तुष्ट छु।
पछिल्लो समय लोकगीतको क्षेत्रमै पशुपति शर्माका गीत यति धेरै निस्किन्छन् र जति गीत निस्किन्छन् चलेकै छन् भन्नुपर्छ। खासमा ठ्याक्कै राज के रहेछ त?
त्यो सबै तपाईँहरूको आशीर्वाद हो, दर्शक श्रोताको माया हो। म चाहिँ कोसिस मात्रै गर्छु, मेरो कोसिसलाई चाहिँ नि दर्शक श्रोताले माया गरिदिनु भएको छ, तपाईँले सपोर्ट गरिदिनु भएको छ मात्रै हो। अनि एउटा कुरो चाहिँ नि मभन्दा धेरै मिठो आवाजका धनी भाइ बहिनीहरू, मेरा समकालीनहरू, मेरा अग्रजहरू हुनुहुन्छ क्षेत्रमा, त्यस्तै राम्रो सर्जकहरू हुनुहुन्छ। अनि म उहाँहरूसँग पनि एक क्षण डराएर भन्दा नि हुन्छ, डराएर मैले फरक किसिमको सिर्जना गरेको छु होइन। म फरक बाटो हिँड्ने प्रयास गरिरहेको छु। त्यो मेरो फरकपनलाई पनि दर्शक श्रोता रुचाइदिनु भएको छ।
तपाईँको अलि धेरै लोकगीत नसुन्नेहरूले पनि तपाईँ गीत सुनेकै हुन्छन्। क्याम्पस पढ्न आउने अमेरिका मलाई यही भनिरहनु भएको थियो। यो क्याम्पस पढ्न आउने गीत निकाल्दाखेरि पहिलो सोच कसरी आयो? तपाईँबाटै आयो अथवा अरू कसैले भनिदिनु भयो?
त्यो चाहिँ म मेरा तिजका गीतहरू चलेको थिएँ, त्यही लरके लर्को रातो सारी भूमिमा भन्ने पनि चलाएको थियो, अब त चाहिन्छ मेरो पालि भन्ने पनि चलाएको थियो। यसो बाहिर हिँडिरहँदा स्टुडियोतिर आइरहँदा पशुमा त तिजै गाएको, त्यसमा तिज गीत नै चल्छ, अरू गीत चल्दैन भनेको सुनेँ मैले। अनि हो पनि जस्तो लाग्यो फेरि होइन। एका दुई साथीहरूले पनि भन्नुभयो, अर्काले नै यसरी फलानाले यसो भनेको थियो भनेको सुनिसकेपछि मैले दोहोरी पनि चलाउनुपर्छ भन्ने हिसाबले के कसरी फरक गर्न सक्छु, कसरी फरक सिर्जना गर्न सक्छु, सुन्दा पनि ठट्यौली होस् तर केही न केही सन्देश सम्प्रेषण गरोस् भन्ने हिसाबले त्यो ट्याक्कै एसएलसी पनि सकिएको थियो त्यो बेलामा, यसो रिजल्ट आएको थियो क्यारे होइन। त्यो बेला ट्याक्क त क्याम्पस सम्बन्धी एउटा गीत गाउनु पऱ्यो भन्ने चाहिँ सोच आयो। अनि अब सुरुमा अर्कै थेगो बनाएको थिएँ, पछि गर्दै जाँदा गर्दै जाँदा ट्याक्कै क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने चित्त बुझाउने बन्यो, मलाई अचानक बन्यो, रेकर्ड गरेर चल्यो पनि।
त्यसपछि चलेपछि एकदम धेरै चल्यो अझ बढी धेरै मन पराइदिनु भयो। त्यसपछि कस्तो भयो दाइ?
अब त मेरो बाबु म त के कान ठुलै भन्ने भान पऱ्यो सुरुमा त, बरु अहिले त्यस्तो लाग्दैन होइन। अब तिजै गायकबाट चाहिँ नि म दोहोरीतिर नै आएँ। अब जो जसले तिजै तिजै भन्नुभएको थियो, हाम्रो क्षेत्रको खुबी खुट्टा तानी पर्दै पनि यो आफ्नै क्षेत्रबाटै हो, यही क्षेत्रमै बढी बच्नुपर्छ। अब यति भएपछि तिजै मात्रै भन्ने पनि अब हट्यो, अब दोहोरीतिर नै मेरो आकार आयो भन्ने भयो।
तपाईँले गाएका गीतहरूमा धेरै सन्देशमूलक पनि जोडिएका हुन्छन्। तपाईँले गाउनुभएको अर्को गीत थियो मलाई अमेरिका यही, यसको पनि थोरै कुराकानी गरौँ।
यो गीत चाहिँ म कार्यक्रम सिलसिलामा अहिले त म लगभग 38-39 देश गइसकेको छु। त्यो बेलामा केही कम गएको थिएँ होइन, तर पनि त्यहाँ गइरहँदा हामी नेपालमा जे काम गर्न लाज मान्छौँ, जे काम गर्न शरम मान्छौँ, त्यति कठिन काम पनि नेपाली दाजुभाइले विदेशमा गरिरहनु भएको छ। त्यो रगत त्यो पसिना नेपाली त बगाउनु पाएको के होला भन्ने पनि मनमा आयो। म त्यही बेलामा कतार कार्यक्रम गएको थिएँ, त्यहाँको 47-48 डिग्रीको घाममा चाहिँ नि सडक निर्माणको काम गरिरहनु भएको थियो हाम्रा युवा साथीहरूले। अनि त्यो बेला पनि मलाई होइन, यहाँ यदि दुःख गरेर चाहिँ 20,000 कमाउनु भन्दा त अब गाउँमै गएर केही गरेर 5,000 कमाएको त धेरै ठुलो जस्तो लाग्यो मलाई। म यो गीत एउटा सिर्जना गर्नुपर्छ भनेर त्यही बाटो हिँड्दै मनमा आइरहेको थियो। अनि काठमाडौँ आएपछि फेरि त्यही, अब यसलाई पनि एकदम सिरियस पाराले बनाउनु पनि सकिन्थ्यो। मैले सोचेँ सिरियस बनाएर त सुन्ने हो कि होइन श्रोता दर्शकले, बरु सुन्दा हँसाउलो लागोस्, ठट्टो लागोस्, तर त्यसबाट चाहिँ नि केही न केही सन्देश जाओस्, त्यो सन्देशमा जाओस्, रमाइलो पनि होस् भन्ने हिसाबले सिर्जना गरेँ। तर यतिमा चल्ला यति नै होला भन्ने चाहिँ लागेको थिएन मलाई। एक दुईवटा गायिकाले त गाउनु पनि नमान्नु भएको थियो। मैले किन कहिले पनि गीत बनाएर गायिकाले सुरुमा सुनाउँदिनँ, मैले आफूलाई मन परेपछि पहिला म रेकर्ड गर्छु, बाजागाजा हाल्छु होइन, अनि बल्ल गायिकाले जो जसले गीत बनाइदियो भन्नुभएको छ उहाँलाई सुनाउँछु। त्यसमा दुई तिनजना बहिनीहरूले चाहिँ नि गाउनु भएन। पछि मैले त्यो सीता केसी बहिनीले एकदम पहिले बनाइदिए भन्नुभएको छ, मैले बहिनीलाई फोन गरेर यस्तो गीत छ बहिनी गाउनुहुन्छ भनेको, हस् गाउँछु भने उसले गाइन्, उसलाई पनि राम्रो भयो, मलाई पनि राम्रो भयो, न त अर्को कुनैले पनि गाउँथ्यो होला।
तपाईँसँग अहिले त त्यो कुरा भयो, तपाईँलाई पहिला गाउन मान्नु भएन, अहिले त तपाईँसँग गायिकाहरूले ल न दाइ तपाईँको गीतमा गाउनु पर्यो भनेर त्यो छ भन्ने सुनिन्छ।
होइन त्यो बेला पनि यसो होइन गाउन त भनेको गीत बनाइदियो भन्नुभएको, तर गीत सुनेपछि गीत ठिकै ठिकै सके त अर्को बनाइदिन्छ र भन्नुभयो।
त्यो टाइपमा जाने
गीत गाउन मन भएको, मैले रेकर्ड भोकल गरिसकेपछि त मैले सुनाउनु पर्ने, म जो गीत जसरी गर्ने थिएँ अब सीता बहिनीले नगरे मैले अर्को कुनै गायिकालाई हाल्दा पनि मैले आफै पनि गर्ने गीत हो त्यो होइन। अनि त्यसपछि बनाइदियो भन्ने पनि अर्को बनाइदिनु दाइ बरु यो अर्कोलाई कसलाई दिएर भन्नुभयो। त्यसपछि चाहिँ सीता बहिनीलाई गाउन लगाएँ मैले।
गीत गाएरै तपाईँले धेरै देशहरूमा गइसक्नु भएको छ। पहिलोपटक टेकेको देश गीत सङ्गीतकै लागि भनेर कहाँ रहेछ?
पहिलोचोटि 64 सालमा कतार हो।
प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिन्ह र हौसलाको पनि प्रदान गर्न आउँदै हुनुहुन्छ।
मलाई अहिले अमेरिका हुनुहुन्छ आदरणीय दिदी निशा सुनार दिदीले मलाई लानुभएको, म त कहिले पनि कुनै बिर्सन्न।
म तबला आदरणीय प्रदीपज्यूलाई हार्दिक अनुरोध गर्दछु भने साथैमा सरिता पनि अनुरोध गर्दछु।
त्यो बेला मेरो बाबा अहिले त्यत्रो देश गइरहेको बरु त्यस्तो महसुस हुँदैन, के म विदेश पनि हुँदैन। त्यो बेला मलाई बडो मेरो बाबा म त कहाँ कहाँ पुगेँ, त्यो प्लेन चढ्दा प्लेनबाट झर्दा हुन्छ नि, त्यो 11 दिन बस्दा नि म त अर्कै खालको फिलिङ भइरहेको थियो, म त विदेश हो कतार भनेर बडो खुसी महसुस भएको थियो।
आदरणीय भूषण हुनुहुन्छ, तबला केसी सचिव सञ्जय ऋषि राईको नृत्य गर्ने हामीसँग
64 सालमा कतार हो।
त्यतिखेर तपाईँको चलेको गीतको कुरा लिनुपर्दा के थियो, तिजहरूको मात्रै थियो कि अरू गीत पनि थियो?
छन्। त्यसै गरी प्रकाश गुप्ताजी, सीता थापा लगायतका अग्रज
होइन, मेरो त विशेष दोहोरी गाइलाई नै बोलाउनु भएको हो, म दोहोरी गाएँ मैले, एल्बम चाहिँ खास चलेको थिएन।
कलाकारहरूको भोकल दोहोरी पनि हामीले सुन्न हेर्न बाँकी नै छ।
ओके, तपाईँको कुराकानी गरिरहँदाखेरि तपाईँले आफूलाई सन्तुष्ट लागेको धेरै त गीत गाइसक्नुभयो, तपाईँले आफूलाई यो चाहिँ गीत मलाई साह्रै मनपर्छ है भन्ने त्यस्तो छ आफ्नै गीत?
अनि अब कार्यक्रमको अन्तिम लाइन विदा लिनुपर्छ। सबैजना ताली बजाएर प्रमोदजीलाई बधाई गरौँ, शुभयात्रा
अब क्याम्पस सुनाउनु पनि मनपर्छ मलाई, अमेरिका पनि मनपर्छ, अझ मलाई त ऊ गीत मनपर्छ अझ।
अब भने आफ्नोका प्रस्तुति राखिदिन निम्त डम्फु र दोहोरी प्रदेशा रूपकर्ता निवर्तमान सचिव सुरेश देवकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
हलो जोती खान खोजेँ हलै जोत्न गाह्रो, गीत गाएर खान खोजेँ गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, यो गीत पनि मनपर्छ मलाई।
तपाईँले आफूले गाएका गीतमा आफै पछिल्लो समय आफै धेरै मोडल गर्नु लाग्नु भएको छ, कमेडीमा कमेडी हुनुहुन्छ, गाउँको कुरामा गाउँै बन्नु भएको छ, सहरीमा सहरी बन्नुभएको छ। पहिलोपटक आफूले गाएको गीत आफैले अभिनय गरेको गीत कुन थियो?
आउँदै हुनुहुन्छ सचिव
त्यो 65 सालमा हो त्यो, मध्ये मुटु पोल्छ छाती चर्किन्छ दुनियाँलाई भने चाहिँ भएको छ, खै मेरो दिन कहिले फर्किन्छ भनेर गीत हो, सिङ्गल गीत हो त्यो। चल्न त खासै चलाएन, ठिक ठिकै चलायो। त्यो गीतमा चाहिँ पहिलोचोटि प्रकाश भट्ट दाइले तिमी नै गर भयो किन धेरै खर्च गरौँ भनेर मैले त्यो गीत अभिनय।
अब त पशुपति शर्माका गीतमा अरू नाच्यो भने नचला जस्तो लाग्छ।
तर अब त अहिले धेरै बहिनीले तैँ खेलिदिनु पर्दा पहिले गीत फोन गर्दै दाइ तपाईँ खेल्ने गीत बनाइदिए भन्नुहुन्छ। म फेरि अभिनयमा मलाई त्यस्तो म त्यति गहिरिन सक्दैन, मलाई कहिले पनि लाग्दैन। यो मेरो बरु गीत गाउन मैले धेरै कोसिस गरेँ, शब्द लेख्न धेरै कोसिस गरेँ, लय बनाउन धेरै दुःख गरेँ होला, तर अभिनय चाहिँ मलाई बरु भगवान्ले दिएर पठाएको जस्तो लाग्छ। मैले यसै गर्दा नि राम्रो भइरहेको छ नि त्यो। धेरै हाँस्य कलाकार साथीहरूले पनि कहिलेकाहीँ चाहिँ तँ नि खेलिदिनुपर्छ हाम्रो टेलिभिजनमा भन्नुहुन्छ, मैले समय दिन सकेको छैन। हास्य विधाबाट पनि धेरै सपोर्ट गरिरहनु भएको छ मलाई। म त्यो चाहिँ अभिनयमा म यसै गरिरहेको छु, रुचाइरहनु भएको छ।
दर्शक यतिखेर हामी आर्टिस्ट खबर .com artist फर्स्टमा छौँ, करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ। दाइ, तपाईँको पहिलो कुराकानी गरिरहँदाखेरि काठमाडौँमा आइसकेपछि पहिलोपटक अलि केही दुःख भएको केही क्षणहरू सम्झिनुहुन्छ, यो फिल्डमा यस्तो दुःख भएको थियो भन्ने कुरा?
त्यो दुःख त भएन, दाइ यहीँ पढ्नुहुन्थ्यो, दाइ बसिरहेको कोठामा आएर बसेको हुँ होइन। मेरो एउटा बानी के छ भनेदेखि दाइ पछि एमबिबिएस नाम निस्केर दाइ धरान पढ्न जानुभयो डक्टर पढ्नलाई। म काठमाडौँ बसेपछि दाइलाई चाहिँ 10 12 15 कति पठाउनु पर्ने, बुवा आमासँग पैसा छैन कि भन्ने पैसै नमाग्ने म चाहिँ नि, बरु कहिलेकाहीँ प्याज उमालेर खाने होइन, होइन छ कि छैन अब हुन्छ नि, अब बुवाको पनि जागिरबाट बाहिर निस्किनु भएको थियो। त्यसै चाहिँ एकचोटि बुवा आउनुभएको थियो, बाबु मसँग 500 रुपियाँ छ के अरे यही राख भन्नुभयो, हुन्छ बुवा भनेर राखेँ। बुवा ल 25-26 दिन आउनु भएन। अब म एकदम मास्ने मेरो पनि पहिला पनि त 500 2-3 दिन मासिसकेको थिएँ होइन। अनि पैसा चाहिँ नि बडो गाह्रो भयो। अनि मट्टीतेल किन्ने पैसा सायद मट्टीतेल उधार पाउँथेन, फेरि मट्टीतेल चाहिँ नि मैले सायदसँग 100 रुपियाँ मागेर 4 लिटर किनिहालेँ, 25 रुपियाँ लिटर थियो। अनि त्यसपछि प्याज स्याज आलु सालु के के हुन्छ त्यही पकाएर खाएँ मैले।
पछिल्लो समय लोकगीत गाएर पछिल्लो समय चलचित्रमा पनि गीत गाउनु भएको छ, पहिलो चलचित्रमा गाएको गीत कुन थियो?
हजुर, त्यो ब्रासलेट भन्ने फिल्म हो होइन, त्यो लेकै जाने लेकाली टाँफे भन्ने गीत थियो, हाम्रो अर्जुन के अरे दीपक शर्माजीको शब्द सङ्गीत हो। त्यस पछाडि मैले प्रेम गीत भन्ने फिल्ममा नि छोटो गाएको थिएँ। त्यो मेरो फेरि म अरूको शब्द सङ्गीतमा मैले गीत एकदम कम गाएको छु। त्यो बेला नि मैले अलिकति दोधार दोधारमा गाएको, म गाउन जान्दिनँ कि म के के होला भनेको होइन, जस्तो भयो नि हुन्छ तपाईँहरू गाइदिनुपर्छ भन्नुभयो। मैले कोसिस मात्रै गरिरहेको छु, धेरै राम्रो गाएको जस्तो लाग्दैन।
तपाईँले आफ्ना गीत सङ्गीत शब्दमा धेरै गाउनु भएको छ, कसैले ल्याएर गीत सङ्गीत शब्द ल्याएर सङ्गीत भरेर ल दाइ गाइदिनु पऱ्यो भन्यो भने
होइन, मैले सकेसम्म त मैले नाइ नै भन्छु। अब किनकि अब यत्रो वर्ष चल्यो, अब मैले भने अब अर्को पुस्ता आउने बेला भइसकेको छ, निम्ने बेला किन छाँट पार्नु होइन। अब मैले मेरो बाहेक अरू गीत गाउँदिनँ भनेर धेरै गीत गाएको पनि छैन। कहिलेकाहीँ चाहिँ एकदम आत्मीय साथीहरू हुन्छ, गीत ल्याएर देखाउनुहुन्छ, अनि शब्द मन पऱ्यो भने ठिक छ गाएँ, त्यो गीत गाएर धेरै फाइदा नभए पनि घाटा चाहिँ हुँदैन भन्ने गीत चाहिँ पनि गाइरहेको छु मैले। तर एकदम कम छन्। मैले 100वटा गीत गाएको छु भने अहिलेसम्म मैले 5वटा गीत मात्रै अरू गाएको छु, 95वटा गीत मेरो आफ्नै छन्।
गाउनेमा कस्ता खालका गीतहरू पर्छन्?
हजुर,
तपाईँले गाइदिने गीतहरूमा कस्ता खालका गीतहरू पर्छन् कसैले ल्याइदिनु भयो भने?
होइन कहिले अब म ठट्टौले म कतिले गीत बुन्नु कि मेरो अमेरिकालाई पनि यसले हँसाउने एउटा ठाउँले गीत भन्ने बुन्ने पनि हुन्छ कतिजना कलाकारहरू। त्यसपछि त्यो व्यङ्ग्य कतिले बुन्नुहुन्न होइन, त्यसले त अहिले रमाइलो रमाइलो पाला गीतहरू ल्याएर यो तपाईँलाई सुहाउँछ भन्नुहुन्छ, मलाई फेरि केही न केही सन्देश नलुकेको र केही न फरक किसिमको भएन भने मलाई गाउनु मन लाग्दैन। अब त्यसरी पनि गएको छैन, कति भाइ बहिनी रिसाउनु भएको छ, उहाँहरूसँग क्षमा पनि चाहन्छु। मेरो यो म त व्यवसायिक गायकै हुँ, मेरो स्वर राम्रो छ भने मलाई कहिले पनि लागेन होइन, त्यसले गर्दा पनि मैले अब अलिकति तर्किरहेको छु।
हुन्छ, अन्तिममा पछिल्लो समय गीत सङ्गीतमा लाग्ने, लोकगीत क्षेत्रमा लाग्ने धेरै कलाकार हुनुहुन्छ, भर्खर आउनुभएका, सिक्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहन्छु र यदि तपाईँलाई कोही आएर दाइ म यस्तो खालको गीत गाउँछु, स्वर छ, लेख्न सक्छु भने तपाईँको तर्फबाट सहयोग के रहन सक्छ?
मैले त जहिले भन्छु, मैले अब हामीले चाहिँ नि अग्रज कलाकारलाई सम्मान गर्नुपर्छ, समकालीन छँदैछौँ होइन, तर हामीले अझ बढी चाहिँ नि अब आउने पुस्तालाई प्रोत्साहित गर्नुपर्छ। किनकि भोलि लोकगीत कहाँ पुग्ने हो, लोकसङ्गीत कहाँ पुग्ने हो, हामीले गाइरहेको गीतहरू भोलि के हुने हुन् भन्ने कुरामा पनि मलाई अलिक दोधार छ अझै पनि होइन। नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ, जोसँग कला छ, जोसँग गला छ, म गीत गाउँछु, म कलाकार बन्छु भनेर आउने जति हुनुहुन्छ त्यसलाई म फुल्ली सपोर्ट गर्छु, के गर्न सक्छु मैले। तर 1-2 लाखमा खर्च गर्छु, म एउटा गीत गाउँछु र प्रयोग गर्न आउनु भनेदेखि हामी सपोर्ट गर्न सक्दैनौँ। वास्तविक कलाकारलाई त मैले सपोर्ट गरिरहेको छु, अहिले पनि मैले नयाँ भाइहरूलाई पनि नयाँ बहिनीहरूलाई पनि कति सपोर्ट गरिरहेको छु, सबै नयाँ बहिनीहरूसँग गीत पनि गाइरहेको छु होइन। मैले पनि सपोर्ट सहयोग त सधैँ रहिरहन्छ।
हुन्छ, artistkhabar.com को आर्टिस्ट फर्स्टमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।